फेरि पनि उपस्थित भइसकेको छु तपाईँहरू माझ तपाईँहरूकै प्यारो सन्तिप राणा गुरुङ है त। सबैजनालाई फेरि पनि नमस्ते, जोरले लसो जोजलप्पा सेवा सेवा र रक्षादार भन्दै आजको भ्लग सुरु गरौँ है त। सो मैले अलिकति हेयर कट पनि होइन चेन्ज गरेको, लुक्स चेन्ज गरेको कस्तो देखेको छ कमेन्ट गरेर भन्नु होला। एउटै लुक्स भइरहेको थियो यता होइन, मैले अलिकति डिफ्रेन्स गरेको छु। यो पनि राम्रो भएन भने चाहिँ होइन कलर हालेर यसको लुक्स फेरि चेन्ज गर्नु पर्ला। कमेन्ट गरेर भन्नु होला है त कस्तो कलर गराउने। र आज चाहिँ म फेरि एकजना त्यस्तो व्यक्ति, त्यस्तो साथीसँग चाहिँ कुरा गराउन जाँदैछु तपाईँहरू माझ, जुन चाहिँ अब दुबईमा होइन कस्तो स्ट्रगल भोग्दै भोग्दै अहिले कस्तो लेभलसम्म आइपुगेको छ र अहिले दुबईमा खुसी हुनुहुन्छ, त्यस्तो व्यक्तिसँग तपाईँहरू माझ भेटाउन जाँदैछु है त। हेर्दै गर्नु होला भिडियो अन्त्यसम्म। यो भिडियोले तपाईँलाई एकदमै इन्सपायर पनि गर्नेछ, मोटिभेसन पनि गर्नेछ है त। दुबईमा आएर यदि तपाईँहरू जब खोज्न चाहनुहुन्छ भने होइन, दुबईबाट युरोप, क्यानाडा, अस्ट्रेलिया जान चाहनुहुन्छ भने यो भिडियो मेरो च्यानललाई फलो गर्नु होला।
नमस्ते, मेरो नाम चाहिँ धनबहादुर थापा, जन्मघर पाल्पा, तर हामी चाहिँ अहिले बुटवल बस्छौँ। अनि म चाहिँ 2019मा दुबई आएको, अब किचनको लागि भनेर दुबई आएको। अब सङ्घर्ष भनेको एकदमै गर्नु पर्यो दुबई आएर। म अब सुरुमा आउँदाखेरि हामीलाई अब 1500 भनेर ल्याएको, सेलरी मलाई 700 मात्र दिन्थ्यो। 700मा हामीलाई अब फ्यामिली छ, घरमा फ्यामिली यताउता होइन, 500 रुपियाँ बस्थ्यो त्यतिको बेलामा। 500 रुपियाँ, 500 रुपियाँ बस्थ्यो, 500 दिराम
500 रुपियाँ, 500 दिराम। त्यो कति सालको कुरा हो?
2019मा, हजुर 2019मा।
ए 2019मा पनि? बा
त्यसपछि 2019मा मैले 700 रुपियाँमा काम गर्थेँ। त्यहाँदेखि म भएन, जसरी भए पनि म गर्छु, हिम्मत हार्न भएन। दुबईमा आएर हिम्मत हार्यो भने केही पनि छैन। जस म गर्छु, म गरेर देखाउँछु, आफ्नो एउटा अडान हुन्छ नि त। त्यसरी गर्नुभयो भने दुबईमा एकदमै छ, राम्रो छ। म 2019मा 700 दिराममा काम गरेको मान्छे, म उसमै 2019मा मैले 6 महिनापछि छोडेँ क्या दाइ।
कुन कम्पनी थियो अरे?
यो चाहिँ यो सप्लायर कम्पनी हो, टेक्निक कि टेक्निक हो, मैले बुझेँ सप्लायर।
फर्स्ट कम्पनी? ए सप्लायर कि है?
त्यहाँदेखि दाइ म त्यतिमा काम गरेको मान्छे म दुबई आएँ। दुबई भनेको के हो मलाई थाहा छैन, बुर्ज खलिफा कता छ हो, अनि अबुधाबी सिटी मलाई केही पनि थाहा छैन, मेट्रोमा कसरी चल्ने, दुबईको मलमा कसरी चल्ने मलाई केही पनि थाहा थिएन। पैसा छ तर किनेर खाने र बस्ने ठाउँ थाहा छैन। यस्तो अबुधाबीदेखि दुबई आएँ, एक रात म बाहिरै बिताएँ क्या दाइ, बाहिरै। जस्तै न कसैलाई चिनेको छु न कसैलाई चिनेको छु। अब खाना र किनेर त खाइयो, अब बस्ने ठाउँ छैन। यस्तो यसको गर्दा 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 अब के भन्ने, अब गर्दा गर्दा एकदमै गाह्रो भयो। कुनै दिन भोकै बसेको, कुनै दिन नखाएर, कुनै दिन पानी नभनी, जे अब भनौँ न, अब यत्रो सङ्घर्ष गर्दा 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 मैले मार्केटमा काम गरेँ। 700मा काम गरेको मान्छेले मैले 1500 ए 1700को काम पाएँ।
काम पाए मार्केटमा।
17 हजुर, मेरो लाइन रेस्टुरेन्ट लाइनको थियो, तर पनि म काम नपाएर म मार्केटमा काम गरेँ।
परिस्थितिले गराउँछ होइन।
परिस्थितिले म यति खुसी हुन्थेँ नि दाइ, म 1700मा काम पाउँदा पनि, तर पनि त्यसमा खाना बस्नु आफ्नो हप्ताको दुई महिनाको दुईवटा छुट्टी, जस्तो तसो 18-19 महिना मैले कटाएँ क्या दाइ त्यहाँ। अनि काम नपाएर नपाउँदा मैले काटेँ। त्यहाँदेखि सङ्घर्ष गर्दै गर्दै काम गर्दै मार्केटमा काम गर्दै जाँदा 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 मलाई मेरो लाइन अर्को, मार्केट लाइन अर्को भयो, पुरा मिलेन। अनि मैले काम खोजेँ, मार्केट लाइनमा काम खोजेँ, रेस्टुरेन्ट लाइनमा काम खोजेँ, मैले काम पाएँ। तर पनि मलाई कम्पनीले, किनभने यो सानो कम्पनी थियो, पासपोर्ट राखेको थियो, मेरो पासपोर्ट दिएन। 4 महिना अब 4 महिना जसो तसो दुःख सुख बिताएँ। अनि लास्टमा एउटा नेपाली दाईको थ्रुबाट, जो गभर्मेन्टको उसमा काम गर्नुहुन्छ, उहाँको हेल्पले मैले आफ्नो पासपोर्ट निकाल्न सफल भयो, पुलिस केस यताउता गरेर। त्यो होस्, मैले जब मार्केटमा
त्यो पुलिस केस गर्दा पनि धेरै झन्झट भयो है, लास्टै झन्झट हुन्छ नि यार दुबईमा त।
झन्झट भयो दाइ, धेरै झन्झट भयो दाइ, तर पनि म हिम्मत हारेन, हिम्मत हारेन।
हिम्मत हाऱ्यो नि जोस्।
म जसरी भए पनि म गर्छु, म हार्दिनँ।
हजुर,
मेरो कसैको चोरेको पैसा होइन, के गरेको पैसा होइन, मेरो आफ्नै पसिनाको पैसा म निकाल्छु भनेर नै म गभर्मेन्टमा पुगेर म कम्प्लेन गरेपछि यताउता भएपछि मैले सफल भएँ। त्यहाँदेखि म रेस्टुरेन्ट लाइनमा काम पाएँ कि रेस्टुरेन्ट लाइनमा पनि एउटा दाइको रेफरेन्समा
फर्स्ट रेस्टुरेन्टमा त्यो पहिलो होइन यहाँ दुबईमा आएपछि
हजुर दाइ, त्यो चाहिँ म डाइरेक्ट रेस्टुरेन्टमा चाहिँ मेरो पहिलो त्यो पनि मैले पोजिसन पाएँ डाइरेक्ट डेमीको पोजिसन पाएँ।
पहिलो डाइरेक्ट डेमीको त्यो एकजना दाजुको मद्दतले होइन, जस हेल्प।
किनभने मेरो एक नम्बर दाइको थ्रुबाट, किनभने मैले पहिला अबुधाबी नै गरेको थिएँ। अनि जे होस् यहाँ आएर त्यो बोल्न नजान्ने लतपतिने जे होस् जेको लागि जानुभएको छ, जेको लागि गइन्छ नि दाइ, निर्धक्कका साथ हो म गर्छु गर्न सक्छु भनेर गयो भने अवश्य राम्रो पोजिसन पनि पाउन सक्छ, राम्रो सेलेरी पनि पाउन सकिन्छ। म त्यहाँ गएँ दाइ, मैले त्यहाँ 2800, 2800मा मैले काम पाएँ। त्यतिको सेलेरीमा काम पाएँ मैले त्यहाँ, त्यो पनि डेमी पोजिसनमा।
यो कति सालको कुरा?
यो चाहिँ मैले 2022मा दाइ, 22मा मैले चाहिँ 2800मा काम पाएँ।
20 21 ए 22मा, 2022मा 28मा।
धेरै ह्याप्पी भएँ क्या दाइ। त्यो पनि म डेमी जुनियरको लागि गएको थिएँ। 6 महिनापछि डेमी सिनियर भनेर मलाई 3000 सेलेरी दियो,
3000।
200 बढाइदियो। म भने अनि त्यहाँ काम गर्दै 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 जाँदा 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 अब मेरो पुरानो दाइ, एकदमै मिल्ने दाइ, एकदमै अब चिन्ने, पहिलादेखि नै चिन्ने, हेलो हाई गर्ने दाइको
सल्लु भनेको, सल्लु सल्लु
सल्लु भन्नाले
मलाई पुरान भनेको सल्लु भनौँ न, सल्लु भनेर चिन्छ।
हजुर सल्लु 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 दाइको थ्रुबाट चाहिँ म यो अहिले सल्लु दाइ मैले पहिल्यैदेखि चिन्थेँ, दाइ यताउता काम भयो भन्नु दाइ भन्थेँ, मेसेजमा भइरहन्थ्यो।
यसलाई काट्छु म है ल। फेरि कन्ट्याक्ट भइरहेको थियो हाम्रो नि, मेसेजमा कुरा भइरहेको थियो,
अनि मेरो अलिकति नलेज अनि यो एक्सपिरियन्स अनि यो इटालियनको म्याच भएको कारणले दाइले मलाई हेल्प गर्नुभएको भएको।
एक्सपिरियन्स म्याच भएको भएर
अनि अहिले आएर म अहिले चिकनोना भन्ने रेस्टुरेन्ट इटालियन साथमा यो चाहिँ ब्रिटिसहरूको अमेरिकन,
अमेरिकन र ब्रिटिसको कुजिन खाना,
यसमा चाहिँ एकदमै ठुलो कम्पनी, एकदमै ठुलो कम्पनी अहिले
ठुलो कम्पनी, अल्कोहलिक होइन, रक्सीवाला।
एकदमै ठुलो अनि काम एकदमै राम्रो। मेरो इन्टरभ्यू थियो हिजो, दाइको हेल्पले म पास भयो, त्यहाँ पनि सिलेक्ट भइसकेँ। अब मेरो आउँदैछ भोलि या पर्सि मेरो अफर लेटर आउँदैछ। अनि दाइलाई चाहिँ म अब कसरी धन्यवाद दिने त्यो त मलाई कुनै जग्गा नै छैन दाइलाई। अब एकदमै म ह्याप्पी छु दाइले अब जहाँसम्म मलाई अब मेरो नलेज उ गर्दै दाइको थ्रुबाट यहाँसम्म पुग्न सफल भयो। अब मैले 3000मा काम गर्थेँ भने अब म राम्रो पोजिसन पनि पाएँ, राम्रो पोजिसन पाएको छु। अब वेट गर्दैछु स्यालेरीको कति आउँछ, आशा छ
जहाँसम्म लाग्छ 4000 त पक्का हो मेरो पनि।
4000 प्लस पक्का त्यतिकोसम्मको
त्यतिको गेस छ मेरो पनि 4000।
अफर लेटर आउँछ भनेर म पनि ढुक्क छु। जसमा एकदमै ह्याप्पी छु त्यही दुबईमा आएर।
वास्तै त्यही त
अब जस हार मान्न भएन, स्ट्रगल गर्नुपर्छ, एकदमै स्ट्रगल गर्नुपर्छ। दुबईमा नेपालीले नेपालीलाई ठग्छ भन्नेको मतलब जो मान्छे आफ्नो हुन्छ नि त, जो दलाल मार्फत जानुभयो भने त ठगियो ठगियो।
ठग्यो ठग्यो।
पैसा जति पनि दुबईमा आउनु भएको छ कहिले पनि दलाललाई पहिल्यै पैसा नदिनु। जब पहिल्यै पैसा नदिनु, सकेसम्म आफैले काम खोज्नु, सकेसम्म आफैले काम खोज्दै जाएर आफ्नो अनलाइन सिबी बाँड्नुहुन्छ कि दुबईमा आएर बस्नुको लागि सुत्नको लागि आएको होइन। सबै मान्छे
2 महिनाको भिजिटमा आए पनि 2 महिनै बाहिर डुल्नुपर्छ क्या होइन,
2 महिना नै सिबी प्रिन्ट गर्ने, मलहरूमा जाने, सोध्ने भ्याकेन्सी छ भनेर यताउता सोध्ने, सिबी दिने। अनि पछि खाली टाइममा पब्जी यताउता खेल्ने होइन, खाली टाइममा नेटमा हेर्ने, कसरी इन्टरभ्यू फेस गर्ने, यताउता फेस गर्ने, अनि पछि इन्टरभ्यू कसरी फेस गर्ने, यो भनेको कस्तो हो, नजानेको ठाउँमा नेपालीहरू हुन्छ, यो दाइ यो भनेको कस्तो हो, यो ठाउँमा जाने कसरी हो, यसरी बुझ्दै गयो भने अवश्य अवश्य आफूले सोचेको अनि आफूले सोचे जतिको सबै पुरा हुन्छ।
गेम खेल्ने होइन। सही हो।
म पनि अहिले म दाइ म अब 5 वर्ष पुरा भयो घर गएको छैन, 5 वर्ष भयो।
5 वर्ष बापरे बापरे
जबसम्म मैले सोचेको जति हुँदैन र मैले भन्नाले मैले सोचेको पोजिसन पुग्दिनँ तबसम्म म घर जान्न, जान त जान्छु, अब एकदमै छिटो 6 महिना 7 महिनापछि जान्छु, किनभने अब मैले पाइसकेँ काम त, अब 6 महिना 7 महिनापछि म घर जाँदैछु।
तलब। वा
जति पनि नेपालदेखि आउनुहुन्छ, भिजिटमा आउनुहुन्छ, सकेसम्म भिजिटमा आफ्नो मान्छे छ भने मात्र आउनु होला, होइन भने नआउनु। म चाहिँ कि त आफ्नो नलेज हुनु पर्यो, कि त बोल्न सक्नु पर्यो, अलिकति इङ्ग्लिसको कन्फिडेन्ट हुनु पर्यो, होइन भने दुबईमा एकदमै गाह्रो छ। अब दलालहरू छ, दलालहरू त पैसा खाइदिन्छ। कति नेपालीहरू छ दुःख पाएर बसेको, अब न त उनीहरूको नलेज नै हुन्छ, न त बोल्न नै सक्छ। हो, हामीलाई पनि हुन्छ नि, होइन र दाइ? हामीलाई पनि हुन्छ, हेल्प गर्ने मन एकदमै हुन्छ नि त, एकदमै हेल्प गर्ने मन हुन्छ।
अनि
तर पनि चाहेर पनि अब आफूले पठाएको ठाउँमा उनीहरू गएर पनि बोल्न सक्दैन। आफ्नो अब आफू लास्टमा ए तिम्रो मान्छे बोल्न सकेन भनेर आफूलाई नराम्रो हुन आउँछ, काम गर्न सक्दैन कसैले।
काम गर्न सकेन भने होइन
जति पनि दुबईमा आउनु भएको छ सबैलाई दुबईमा स्ट्रगल गर्नुहुन्छ भने एकदमै राम्रो छ। स्पेसल्ली म चाहिँ के भन्छु भने मार्केट लाइनभन्दा रेस्टुरेन्ट लाइनमा भोलिको दिनमा तपाईँहरू युरोप, क्यानाडा, अस्ट्रेलिया जान सक्नुहुन्छ यहाँदेखि।
अस्ट्रेलिया।
जस्तै यहाँदेखि राम्रो पोजिसन बनाएर, जस्तै अब अहिले म डेमी सिनियरको लागि छु, डेमी सिनियरको लागि भोलिको दिनमा सिडिपी पाउला राम्रो काम गर्दै गएपछि, अनि सिडिपी सिनियर, हेड सेफ त्यस्तो पुगेपछि अवश्य भोलिको दिनमा माथि माथि अरूको कन्ट्रीमा जानु पनि सजिलो हुन्छ। अब मेरो स्टोरी यति भन्दै म बिदा हुन चाहन्छु। नमस्ते।
त्यही हो साथीहरू, हाम्रो ब्रदरको कहानी सुन्नुभएको होइन। जस्तो कम्पनीमा आए पनि होइन, जति सेलरी भए पनि हार नमान्नु होला होइन। एक दिन सबैको आउँछ होइन, हो किन?
एकदमै दाइ, एकदमै
एक दिन सबैको राम्रो आउँछ, त्यो दिनको प्रतीक्षा गर्नु होला होइन। ढिलो चाँडो त्यही हो होइन। तर म सप्लायरमा आएँ फसेँ भनेर निराश नहुनु होला। मेरो सेलेरी 700 1000 भनेर पनि निराश नहुनु होला। अब त्यसपछि तपाईँले होइन आफ्नो उसलाई एक्सपिरियन्स, आफ्नो सिपलाई कसरी होइन मैले निखारेर अगाडि बढ्ने त भनेको त्यो तपाईँको हो कि नै?
एक्ज्याक्टली दाइ, एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली
तपाईँहरूको हातमा, तपाईँको हातमा सिप छैन न त इङ्ग्लिस छ भने अब यसलाई मैले कसरी इङ्ग्लिस होइन सिक्ने त, कसरी इङ्ग्लिस बोलेर अलिकति अनि
एक्ज्याक्टली दाइ। जस्तै आफू फ्री टाइममा पनि आजभोलि त मोबाइलको छ, गुगलको छ, इङ्ग्लिस सिक्ने, कपीमा लेख्ने, यो भनेको यो हो, अनि पछि फ्री टाइममा त्यो पढ्ने पढ्ने।
अनि त्यही त, अनि त्यही त,
कोही पनि जानेर बुझेको आएको हुँदैन दुबईमा। हो, कसै कसै होला होइन दाइ, कसै कसै होला, तर पनि म्याक्सिमम् मान्छेहरू पनि यहाँ आएर नै सिकेको हुन्छ क्या।
हो सही हो।
आफूले आफूले सङ्घर्ष गर्नै पर्छ दुबईमा आएर सङ्घर्ष।
सङ्घर्ष त गदाले जस्तो
अब जस्तै दुबई मात्र होइन, तपाईँ दुबई मात्र होइन, जुनसुकै कन्ट्रीमा गए पनि तपाईँहरूले सङ्घर्ष गर्नै पर्छ।
ब्याचलर डिप्लोमा होइन डिग्री गरेकोले पनि बिचरा सङ्घर्ष गरेको छ यहाँ।
एक्ज्याक्टली दाइ,
12 पास गरे पनि त्यही हो, एसएलसी फेल पनि त्यही हो, सङ्घर्ष सङ्घर्षै छ है।
सङ्घर्ष सङ्घर्षै हो दाइ। अब जस्तै काम गर्न आएको मान्छेले ए मोबाइल चलाएर बस्ने, बाहिर नजाने, सिभी नबान्ने, यताउता गऱ्यो भने त दाइ दुबई नआएकै राम्रो, काम छैन
त्यस्तो त काम छैन। भिजिटमा आउने अनि अल्छी गर्ने, काम खोज्न जानलाई बाहिर रुममै मात्र बसिराख्ने, गेम खेलिराख्ने, त्यो हो भने त सकियो नि त।
दाइ। त्यस्तो त हो दाइ, यो चाहिँ
आमा बाबाको पैसा डुबाउनु किन आउने होइन, पैसा डुबाउने होइन, आमा बाबाको भएको अलिअलि पनि खर्च है।
हो दाइ, यो चाहिँ एकदमै नराम्रो।
त्यो त्यस्तो गर्नुहुन्छ भने नआउनुहोस् है फेरि।
मेरो पनि कहानी छ दाइ, अब कहाँ मैले बताइसकेँ मेरो कहानी। म पनि कुनै दिनमा मसँग शारदा भन्ने ठाउँदेखि जाने बेलामा पैसा थियो, आउने बेलामा हिँडेर आएको छु कि रातिको 8 बजेसम्म, रातिको झन्डै म्याक्सिमम् म 4 घन्टा 5 घन्टाको बाटो हिँडेर आएको छु दाइ।
बापरे बापरे, शारजाबाट?
म शारदादेखि इन्टरभ्यू दिएर आएको दाइ, म
ओहो, टाढा छ त शारजादेखि यहाँ दुबई।
शारदादेखि रिग्गा आएको दाइ म हिँडेर।
ओहो यार, देख्नुभयो यस्तो हुन्छ मेहनत भनेको।
अब म इन्टरभ्यू पास भएँ दाइ, इन्टरभ्यू पास भएँ, तर पनि मलाई सेलेरी मैले जति अडान गरेको थिएँ, जस्तै मलाई सेलेरी भनेको मलाई 25देखि माथि नै चाहिएको थियो, उसले मलाई दियो मात्र 2000। मैले भने गर्दिनँ, किनभने आफूले मिहिनेत गरेपछि फल त अवश्य राम्रो पाइन्छ दाइ।
अनि त्यही त,
जति पनि दुबईमा आउनुहुन्छ सबैहरूले, साथीभाइहरूलाई, दिदीबहिनीहरूलाई अब म्यासेज मार्फत अब केही कुरा सिक्नुहुन्छ अवश्य आशा गर्छु।
साथीभाइहरूलाई होइन, दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो मेसेज यही हो।
अब त्यही हो, दुबईमा आएर अल्छी चाहिँ नहुनु, भिजिटमा आएको मान्छे अल्छी नहुनु।
अल्छी नहुनु।
सिभी अब जस्तो तरिका कुनै ठाउँमा अब किचन लाइनको बनाएर हुन्छ कि, कुनै ठाउँमा मार्केट लाइनको बनाएर हुन्छ कि, कुनै ठाउँमा अब अफिस बोयको बनाएर हुन्छ कि, जसरी हुन्छ अफिस आफ्नो नलेज आफूले ओ म गर्न सक्छु है भनेर अलिकति ऊ बनाएर भए पनि काम पाउनुहुन्छ तपाईँहरूले। अल्छी गऱ्यो भने केही पनि छैन कि कसो दाइ? दुबईमा छ त छैन नि।
होइन होइन, एकदम 100% सही हो नि। अल्छी त गर्ने भएन नि, अब आफ्नो लागि आफै काम खोज्ने हो, अनि कहाँ अल्छी गरेर हुन्छ त होइन।
ल अब उदाहरणको लागि दाइ म हिजो पनि दाइ हेर्नु न, अब मेरो ड्युटी थियो, बिहान म ड्युटी गएर गएको मान्छे, म त्यहाँ आफ्नो टाइम आफूले मिलाउन सक्नु पर्यो, टाइम आफूले आफूले म्यानेज गर्न सक्नु पर्यो। म हिजो ड्युटी गएको मान्छे पनि इन्टरभ्यू मेरो 1 बजेको, 2 बजेको थियो, 1:30सम्म म कम्पनीमै थिएँ, काम गर्दै थिएँ दाइ।
काम गरेर त्यहाँदेखि म जसो तसो छिटो गरेर जस मेरो इन्टरभ्यू सफल गर्यो दाइले गर्दा हो एकदमै। अब दुबईमा अब आफ्नो नलेज अब इटालियन रेस्टुरेन्ट इटालियन स्पेसल्ली इटालियनको फुडमा हात हाल्नु होला।
हात हाल्नु होला होइन।
अब तपाईँहरूको पनि कोही हुनुहुन्छ अब एकदमै नलेज एकदमै अब आफूसँग नलेज छ भने दाइलाई सम्झिनु होला, दाइको युट्युबलाई सब्सक्राइब गरिदिनु होला, सबैलाई माया गरिदिनु होला।
त्यही हो, मैले पनि भन्ने त होइन, यदि तपाईँहरूको एक्सपिरियन्स छ भने सेफ सम्बन्धी होइन, मलाई मेसेज गर्नु होला। मैले त सकेसम्मको होइन अब लिङ्कहरू सेयर गरेर रिफ्रेस गर्ने कोसिस गर्ने हो, बाकी चाहिँ तपाईँहरूको हातमा पनि हुन्छ होइन। अब सेलेक्ट हुने नहुने होइन, 100% चाहिँ
एक्ज्याक्टली दाइ, एक्ज्याक्टली त्यही हो। दाइले एकदमै राम्रो गर्नुहुन्छ। डाइरेक्ट दाइको लिङ्क भनेको डाइरेक्ट एचआर अनि डाइरेक्ट हेड सेफहरूसँग हुन्छ लिङ्क।
हुने हो।
अब त्यहाँ गएर बोल्न चाहिँ सक्नु पर्यो। जति पनि साथीभाइहरू हुनुहुन्छ त्यहाँ दाइले सम्झेर जाने चाहनुहुन्छ भने बोल्न चाहिँ सक्नु पर्यो साथीहरू। त्यही हो, त्यहाँ गएर अब दाइको पनि अहिलेसम्म राम्रो नाम बन्दै गएको छ।
त्यही हो,
एकजना मान्छेले गर्दा बोल्न सकेन अलिकति भयो भने दाइको पनि हुन्छ नि त, अब अलिकति नराम्रो हुन जान्छ
अलिकति त्यो सेफको नजरमा अलिकति कस्तो मान्छे पठायो भन्ने हुन्छ होइन।
सबको नजरमा।
तर मेरो बेइज्जत भन्दा पनि हाम्रो देशको बेइज्जत गर्नु भएन हामी नेपालीहरूले मेन हो, किनभने आफ्नो होइन देशको सोच्नु पऱ्यो कि हामी नेपालीले यहाँ केही गल्ती गर्यो कि देशको बेइज्जत हो नि त।
हो, यो चाहिँ हो एक्ज्याक्टली हो, चाहिँ हो दाइ हो।
सुरुमा नेपाली हो नि त, नामले टोक्दैन नि त होइन, आफ्नो परिवारले टोक्दैन नि त यहाँ त, त्यही त नेपाली हो भन्छ नि त होइन।
हो नि दाइ, एक्ज्याक्टली डाइरेक्ट नेपाली भन्छ।
त्यही भएर
यदि राम्रो काम गर्यो भने पनि हो नेपालीले जतिसम्म मैले काम गरे अनुसार रेस्टुरेन्ट लाइनमा नेपाली is best अहिलेसम्म, Nepali is best, इमान्दार।
अहिलेसम्म Nepali is best, इमान्दार मेहनती भनेर बुझेछ, चिन्ने।
अनि यिनीहरूलाई चाहिँ अब नेपालीलाई चाहिँ एक फेरा भनेपछि एक फेरा काम यो गर है भनेपछि त्यसलाई कहिल्यै भुल्दैन। यदि त्यो लाइनमा अब होइन खल्लीबल्ली स्टाइलमा गयो भने त त्यो अब मान्छेमा डिपेन्ड हुने हो होइन। आफ्नो करियर म आफै अब बनाउँछु भन्यो भने एक फेरा सिक्नुपर्छ। रेस्टुरेन्ट लाइनमा चाहिँ त्यत्तिकै हुँदैन। रेस्टुरेन्टमा ए दाइ कता कता पोल्छ, हात पोल्छ, कहिले कता पोल्छ, कुनै बेला भोकै काम गर्नुपर्छ होइन र दाइ?
अनि
ए जे होस् रेस्टुरेन्ट लाइनमा आफ्नो लाइफ छ।
अनि
जति पनि मान्छेहरू, जति पनि साथीभाइ दिदीबहिनी हुनुहुन्छ, आफ्नो नलेज छ भने मेरो दाइलाई सम्झिनु होला, दाइको युट्युबलाई पनि सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला।
ल यति भन्दै हामीहरू पनि अब बिदा हुन चाहन्छौँ है। फेरि यस्तै होइन, यस्तै इन्फर्मेसन भिडियो, यस्तै होइन तपाईँलाई इन्सपायर गर्ने भिडियो, मोटिभेसन गर्ने भिडियो म ल्याउने नै छु।
अवश्य दाइ।
अब कहानी सुन्नुभयो होला। घरमा केही मेसेज छ घरको लागि?
घरको मेरो आमा बुबा अनि मेरो फ्यामिली हुनुहुन्छ, एकदमै एक बच्चा छ, एकदमै सम्झेको छु।
बच्चा
अब जाँदैछु छिटै दाइ, अब छिटै जाँदैछु।
ल हुन्छ।
जे होस् अब
ल उहाँको हाम्रो धनु भाइको घरको लागि पनि नमस्कार झोरले है त।
बाई बाई, नमस्ते, जोरले
धेरै धेरै मिस गरेछ हामीले, छिटै आउने नै छ धनु भाइ। ल ल ल साथीहरू, अब त्यही हो, आजको कुरा सकियो है।
आउँदैछु 6 महिनापछि।
तपाईँहरूमा अब छिटै अर्को नयाँ भ्लग ल्याउने छु फेरि पनि। अहिलेलाई पनि see you in the next vlog.
Bye bye.
जय मातृभूमि होइन।